विधिको शासनको हामीले जहाँसम्म कुरा गरिराखेका छौँ, विधिको शासनको कुरा गर्नको लागि कसैलाई राज्यले आतंककारी घोषित गरिराख्नु पर्दैन। हिजो प्रचण्ड र बाबुरामलाई पनि आतंककारी घोषित गर्ने नेपाल सरकार नै हो अथवा श्री 5को सरकार नै हो। अहिले उनीहरू राज्य सत्ताको कुन तहमा छन्?
यसरी भूमिगत हुनुपर्ने, यसरी चाहिँ प्रेसर कुकर बम लिनुपर्ने, यो समाज हाम्रो होइन। यो गलत चाहिँ परम्परा फेरि चाहिँ सुरु भयो भने अब एकातिर के हुन्छ भने हेर्नुहोस्, दुर्भाग्य के हुन्छ भने एकातिर विप्लवजीले भाइलेन्स क्रिएट गर्नुहुन्छ, विप्लवजीको भन्दा ठुलो भाइलेन्स त स्टेटले गर्न सकिहाल्छ नि आजको दिनमा।
हिजो उनीहरूले स्वीकार गरेको एजेन्डा आज कसरी तपाईँले त्यसलाई अवैधानिक मान्नुहुन्छ? तपाईँ यसमा के भने गभर्मेन्टको नैतिक पक्ष कमजोर भएको छ। जब गभर्मेन्टको नैतिक पक्ष कमजोर हुन्छ अनि दुई तिहाई पनि कमजोर हुन जान्छ।
जहाँ यो संविधानले तय गरेका कुराहरू भत्काइन्छ, जहाँ चाहिँ यो शान्ति सुरक्षाको समस्या हुन आउँछ, त्यसपछि सरकारको त दायित्व हुन्छ, ऊ अग्रसर हुन्छ। अहिले अस्तिको दिन क्याबिनेटले गरेको डिसिजन त्यही हो, यी गतिविधिहरूलाई पूर्ण रोक लगाउने, यी गतिविधिहरूलाई चाहिँ नियन्त्रणमा यो यस्तो खाल खुला गतिविधि त्यसरी गर्न नपाउने।
कानुनी रूपमा पनि यो गलत छ यो निर्णय, राजनीतिक दृष्टिले पनि यो निर्णय गलत छ। यस अर्थमा यो निर्णयको पछाडि कुनै रहस्यात्मक कारणहरू छन्। अज्ञात भएबाट त्रसित भएर यो निर्णय गरेको, अचानक गरेको, अप्रत्याशित ढङ्गले गरेको भन्ने बुझिन्छ यसबाट बुझ्दा।
आतङ्क गर्न पाइन्छ, पाइँदैन नि। सबै कानुनको दायरामा त ल्याउन सकिन्छ नि। राज्यको उपस्थिति छ भने राज्यले कानुन प्रयोग गरेर उसलाई कानुनको दायरामा ल्याउन सक्छ, सजाय गर्न सक्छ, कैद गर्न सक्छ, क्षतिपूर्ति तिराउन सक्छ। त्यो त राज्यको प्रेजेन्स चाहिँ देखिनु पर्यो भन्ने प्रश्न हुन्छ।
त्यही त।
तर नेतृत्व चयनको पार्टी नै हो भनेर उसले डिक्लेयर गरेर प्रतिबन्ध लगाइयो भने त फेरि नेतृत्व चयनको पार्टी चाहिँ निर्वाचन आयोगमा दर्ता छैन।
अब राजनीतिक दलहरूले आफू त्यस्तै पृष्ठभूमिबाट आएको शक्तिले त यो नगरिदिएको भए, समायोजनकारी गरिदिएको भए हामीलाई सबभन्दा प्रिय लाग्थ्यो। तर अब उनीहरूले त्यो प्रियतालाई तोडेका छन्। अब राज्य शक्तिको जुन चरित्र हो त्यो देखाएका छन्।
कति बेला मात्रै प्रतिबन्ध दलका गतिविधिलाई लगाउनु पर्छ, दल त्यो पनि अपवादको रूपमा। त्यो कति बेला भने जति बेला मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकतामा प्रतिकूल असर पार्ने कुनै पार्टीको के भनेदेखि गतिविधि हुन्छ भने त्यो अवस्थामा के भने प्रतिबन्ध लगाउनु के भने मिल्छ, होइन भने अन्य अवस्थामा यो के भने दलीय व्यवस्थामा पार्टीमाथि के भने प्रतिबन्ध लगाउनु भनेको त्यो के भने संवैधानिक र गैर कानुनी हुन्छ।
संविधान अनुसार यो दल चल्यो चलेन, संविधान अनुसार प्रतिबन्ध लाउन मिल्ने नमिल्ने कुरा छ। अहिलेसम्म पनि नेकपा चाहिँ यो विप्लव काहीँ संविधानको अन्तर्गत काहीँ रजिस्टर्ड पार्टी होइन। तर त्यो नामबाट जुन गतिविधि गरिरहेछ त्यस कारणले त्यो गतिविधि रोक्ने भने हो र उसको पार्टीलाई प्रतिबन्ध लाउने भनेको छैन र पार्टी त आउँदा भयो।